नमस्कार, म लाक्पा शेर्पा। अहिलेको एकदमै जल्दो बल्दो कुरामा, टपिकमाथि म एउटा कुरा राख्न चाहन्छु र म हाम्रो HCM अनरेबल चिफ मिनिस्टरलाई पनि एक दुईवटा सजेसन दिन चाहन्छु। अहिले भर्खरै नरेन्द्र मोदीज्यूले जुन चाहिँ पब्लिक अपिल गर्नुभयो, त्यो अपिलमा त खालि उहाँले यो भन्नुभएको थियो कि तपाईँहरू स्वेच्छा फरेन एक्सचेन्ज हामीलाई खपतदेखि अलिकति त्यसलाई सपोर्ट गर्नुको लागि चाहिँ तपाईँले गोल्ड अलिकति किन्नु कम्ती गरिदिनुहोस्, ओइलहरू कम्ती गर्नुहोस्, तपाईँ फरेन ट्राभलहरूमा अलिकति कम्ती गर्नुहोस् भनेर भन्नुभएको थियो। तर त्यसमा चाहिँ तपाईँले यो गर्नैपर्छ भनेर भनेको छैन। तर जब सिक्किम गभर्मेन्टकोमा यो आयो, यो कुरा चाहिँ सिक्किम गभर्मेन्टले एज if हाम्रो Sikkim is in the state of warमा भएको जत्तिकै प्रकारले होल सिक्किममा अड इभन भेहिकल रेस्ट्रिक्सन लागू गरेर यति साह्रो पब्लिकलाई दुःख भएको छ अहिले। हेर्नुहोस्, हाम्रो सिक्किम चाहिँ एउटा अब सिक्किममा बेसी जस्तो दूरदराज एरियामा छ। त्यहाँ त अब हाम्रो त्यहाँ भनेको बेलामा ट्याक्सी पाउँदैन। मान्छेहरूले आफ्नो गाडीहरू चाहिँ, प्राइभेट गाडीहरू त आउट अफ नेसेसिटी युज गर्छ। कसैले लग्जरी गरेर 5%ले लग्जरियस बेसिसमा गर्दा होला, अदरवाइज नेसेसिटीमा युज गर्छ हो। अन्त त्यसले गर्दाखेरि it's very difficult. अब यो यस्तो खालको अड इभन रुल चाहिँ एकपल्ट दिल्ली गभर्मेन्टले लागू गरेको थियो। तर दिल्ली गभर्मेन्टले चाहिँ, दिल्ली गभर्मेन्टमा हेर्नुहोस्, दिल्लीमा अरू अरू मेट्रोपोलिटन सिटिजमा हेर्नुहोस्, वहाँ त्यहाँ एकदमै सिस्टमेटिक पब्लिक ट्रान्सपोर्ट सिस्टम छ, पुरो अल्टरनेटिभ मोड अफ ट्रान्सपोर्टेसन छ, अटो छ, ट्याक्सी छ, के अरे उबर छ, ओला छ, मेट्रो छ, रेल छ, हो, ऱ्यापिडो अरे what not, ask anything, त्यो सबै अल्टरनेटिभ मोड अफ ट्रान्सपोर्ट छ। त्यसको कम्पेरिजन सिक्किममा के छ? त्यो एउटा हाम्रो रिसेन्टली एउटा हाम्रो सिटी रनर इन्ट्रोड्युस भएको छ। त्यो सिटी रनर पनि हामीले सुन्दाखेरि, हेर्दाखेरि टाइम टाइममा आउँदैन। के भयो भन्दाखेरि त त्यो उँधोबाट बल्क टुरिस्टहरू आउँदाखेरि त उनीहरूले बुक गरेर लाँदो रहेछ। त्यति बेला आउँदैन। फेरि कहिले आउँछ, यति बजी आउँछ भन्ने त्यो टाइमिङको पनि ठेक्कान छैन। त्यस्तो स्टेटमा चाहिँ, त्यस्तो ठाउँमा चाहिँ हामीलाई चाहिँ अब यो अड इभन होल सिक्किममा लागू गरेर चाहिँ जनतालाई चाहिँ पुरा दुःख, दुःखको भन्दा डरलाग्दो दुःखको सिचुएसन भएको छ। अन्त यसमा फेरि हेर्नुहोस्, यो जति पनि नोटिफिकेसनहरू इस्यु हुन्छ, यसमा चाहिँ मैले यसो हेर्दाखेरि एकदमै नसोचिकन, बेसी लङ त्यसमा रिसर्च नगरिकन नै यसलाई इस्यु लागू गर्दैछ। अन्त लागू गर्दैछ, अन्त यसमा यो चाहिँ लागू गर्नुभन्दा अगाडि चाहिँ, सिएमलाई एनाउन्स गर्नु दिनुभन्दा अगाडि चाहिँ हाम्रो यो एडभाइजरहरू, ओएसडीहरू, सेक्रेटरिजहरू के गर्नुहुँदैछ? उनीहरूले चाहिँ यसलाई चाहिँ प्रपरली एनालाइज गरेर, रिसर्च गरेर, यसको लङ टर्म रिपर्कसन हेरेर, यसको भाइबिलिटी हेरेर, यसलाई चाहिँ फुल्ली डिस्कस गरेर त्यसलाई चाहिँ ओके, यो चाहिँ हुन्छ भनेर त्यहाँदेखि चाहिँ दिनुपर्ने हो। किनभने सिएमकोमा, एचसिएमकोमा यत्रो टाइम छैन उनीहरूको, उसकोमा यो पुरा यसको प्रोस एन्ड कन्सहरू सोचिबस्ने टाइम छैन। उहाँले एनाउन्स गर्नुहुन्छ। अन्त त्यसले एनाउन्स गर्दाखेरि हेर्नुहोस्, आजको दिनमा हेऱ्यो भनेदेखि गभर्मेन्ट अफ सिक्किममा there are 56 advisors and six OSDs to HCM। अब आउट अफ 56 एडभाइजर्स, 14जना एडभाइजर त डाइरेक्ट एडभाइजर टु HCM भनेर एपोइन्ट गरेछ। अनरेबल चिफ मिनिस्टर, HCM चाहिँ Honourable Chief Minister plus six OSDs to HCM भनेर यो गरेको छ। तर despite all this things, plus सेक्रेटरीहरू त छँदैछ त्यहाँ, डिपार्टमेन्टमा सेक्रेटरीहरू यत्तिकै छ। अन्त त्यो सब गरेर पनि भए अन्त यो नोटिफिकेसन इस्यु हुन्छ, which later on doesn't work out। अन्त त्यो फेरि विथड्र गर्ने सिचुएसन आउँदो रहेछ। इक्जाम्पलको लागि हेर्नुहोस्, 2019मा as soon as SKM government came to power, उहाँहरूले गभर्मेन्ट अफिसेसमा 5 डेज अ विक भन्ने नोटिफिकेसन इस्यु गरेको थियो। तर त्यति बेला मान्छेले भन्यो, गभर्मेन्टमा अलरेडी कामै हुँदैन, त्यही माथि पनि नम्बर अफ डेज घटाउँदाखेरि त पब्लिकलाई पुरा दुःख हुने रहेछ भन्दाखेरि they had to withdraw that। तिनीहरूले विथड्र गरेर त्यहाँदेखि फेरि okay, except second Saturday and fourth Saturday भनेर त्यो अरू स्याटरडे चाहिँ अफिस लाग्ने भयो। 2021 मेमा हेर्नुहोस्, सेकेन्ड पेन्डेमिकको टाइममा नोटिफिकेसन इस्यु गरेको थियो फार्मास्युटिकल कम्पनीजमा 50% स्टाफमा काम गर्ने। अरे, त्यहाँ बिजनेस इस्टाब्लिसमेन्ट हो, उनीहरूको त त्यहाँ प्रोडक्सन लस हुन्छ। हाम्रो मान्छेले त्यति पनि सोचेन। बादमा त्यो फार्मास्युटिकल कम्पनीले नमान्दाखेरि that had to be withdrawn। जुन 2022मा हेर्नुहोस्, notification barring government employees to hold executive post in NGOs। कुनै पनि पब्लिक एन्ड प्राइभेट एसोसिएसन्समा चाहिँ उनीहरूले गभर्मेन्ट इम्प्लोइजले चाहिँ मेम्बरसिप उयसमा पोस्ट लिनु नपाउने भने। तर हेरेको देख्दा the thing was going on is that उनीहरूको भागीदारी, गभर्मेन्ट इम्प्लोइज नै बेसी जस्तो भागीदारी भएकोले गर्दाखेरि त्यो एसोसिएसनहरू फ्लरिस भइरहेको थियो। तर उनीहरू नहुँदाखेरि त्यो त बन्द हुने जस्तो सिचुएसनमा आउँदाखेरि that had to be again withdrawn again. हेर्नुहोस्, 2024 अगस्तमा एसिस्टेन्ट प्रोफेसर रेगुलराइजेसन अर्डर, त्यहाँ उनीहरू बिचराहरू 5-6 वर्ष नोकरी गरिसकेपछि त्यहाँदेखि रेगुलराइज हुँदाखेरि चाहिँ फेरि एक वर्ष चाहिँ म्यान्डेटरी प्रोबेसन पिरियड अरे। त्यो एकदमै हुनै नसक्ने खालको कुरा कस्तो कस्तो प्रकारले सोचेर चाहिँ गर्यो, म छक्कै पऱ्यो। त्यो फेरि त्यहाँबाट अपोज भयो, that had to be withdrawn. त्यसले गर्दाखेरि चाहिँ अब यस्तो हामीले गरेर, प्लस अर्को कुरा मलाई चाहिँ साह्रै उयो लाग्छ कि यस्तो एनाउन्समेन्टहरू, त्यो डे टु डे एडमिनिस्ट्रेटिभ इस्युजहरू चाहिँ चिफ मिनिस्टर सरले चाहिँ आफै एनाउन्स गर्नुहुन्छ। यसमा सर सेक्रेटरिजहरू छ, एडभाइजर छ, ओएसडी छ, दुनियाँभरको प्याराफर्नेलिया गभर्मेन्ट मेसिनरीहरू छ, they can also do it. यदि उनीहरूले चाहिँ त्यो एडमिनिस्ट्रेटिभ इस्यु चाहिँ ह्यान्डल गर्यो भनेदेखि चाहिँ भोलिको दिनमा कहीँ पनि पब्लिक रिपर्कसन आउँदाखेरि, क्रिटिसिजम आउँदाखेरि चाहिँ HCM, Chief Minister is always there to rectify it, तपाईँकोमा आउँछ। तर तपाईँले नै, एचसिएमले नै एनाउन्स गरिसकेपछि त कुरै सकिगयो त्यहाँदेखि त, there is nobody. अनि भोलिको दिनमा त्यसलाई चाहिँ रिभाइज गर्नुपर्दा, त्यसलाई चाहिँ फेरि विथड्र गर्नुपर्दा चाहिँ कसको नाम खराब हुन्छ? सिएमकै नाम खराब भएन? एकदमै यसलाई चाहिँ सोच्याउनु पर्ने जस्तो लाग्छ मलाई। अब मैले सुन्दाखेरि सिएम सरसँग कतिजना हाम्रो पब्लिकबाट इन्टेलेक्चुअल्सहरू गएर बात गर्दाखेरि उनीहरूले राम्रो राम्रो सजेसनहरू दिँदाखेरि, "अरे, तपाईँको कुरा त मलाई पुरा मन पर्यो, तर हामी अलग्गै बसेर वान टु वान बात गरौँ" भनेर भन्नुहुन्छ अरे। तर बादमा त्यो कुरा या त सिएमको अब बिजी सेड्युलले नै होला कि या त एनिथिङ एल्स होला, त्यो कुरा कुरामै रहँदो रहेछ। एनिवे, त्यसले गर्दाखेरि अब मेरो कुरा त यति नै छ। यो कुराहरू मैले जति पनि कुराहरू भने, यसलाई चाहिँ पोजिटिभ पर्सपेक्टिभमा लिइदिनुहोस् भन्ने अनुरोध गर्दै, बिन्ती गर्दै यो म आजको यो कुरालाई यही राख्न चाहन्छु। Thank you.